र नेपाल पत्रकार महासङ्घ झापाको संयोजनमा आसन्न मङ्सिर 4 को निर्वाचन लक्षित जिल्लामा निर्वाचन गतिविधि र त्यसै गरी आजबाट मौन अवधि पनि सुरु भएको छ र हामीले यहाँहरूलाई आजको विषयवस्तुका रूपमा यहाँहरूको अगाडिपट्टि एउटा पेपर राखेका छौँ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 मौन अवधि र मतदान अवधिमा मिडियाको भूमिका विषयमा आजको एउटा छोटो एक घन्टा जतिको कार्यक्रममा यहाँहरूलाई निमन्त्रणा गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका म सम्पूर्णलाई स्वागत गर्दै म अब औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आजको यो कार्यक्रममा पाल्नुभएका यस जिल्लाका मुख्य निर्वाचन अधिकृत माननीय चन्द्रमणि गेवालीज्यूलाई उहाँहरूको यो कार्यक्रममा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो कार्यक्रममा प्रमुख जिल्ला अधिकारी आदरणीय छवि रिजालजी हुनुहुन्छ, म उहाँलाई पनि आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला निर्वाचन तथा आचार संहिता अनुगमन समितिका संयोजक हुनुहुन्छ आदरणीय मधु पोखरेलज्यू, म उहाँलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रहरी परीक्षक हुनुहुन्छ विश्वमणि पोखरेलज्यू, म उहाँलाई पनि आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी जिल्ला निर्वाचन कार्यालयका प्रमुख आदरणीय तुलसी नेपालज्यूलाई पनि म आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यो कार्यक्रममा नेपाल पत्रकार महासङ्घ झापाका उपाध्यक्षद्वय केशव भट्टराई र सुशीला सङ्ग्रौलाज्यू, त्यसै गरी आदरणीय अग्रज पत्रकार विपिन राई, त्यसै गरी गणेशमान मुखिया, त्यसै गरी उमाकान्त खनाल सहित उपस्थित सम्पूर्ण नागरिक संचार संघीयको पूर्व अध्यक्ष अमेरिका भण्डारी, त्यसै गरी प्रेस चौतारी झापाका पूर्व अध्यक्ष गोपाल काफ्ले सहित त्यसै गरी नेपाल प्रेस युनियनका केन्द्रीय सचिव हुनुहुन्छ रेजिना रोदन सहित म उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई एकमुष्ट स्वागत सम्मानका लागि अनुरोध गरेँ। र कार्यक्रममा आजको यो कार्यक्रममा थप विषयवस्तु प्रश्न पारिदिन हुनका लागि त्योभन्दा पहिले म आजको।